एलिजाजी कस्तो लाग्यो सिनेमा?
एकदम राम्रो लाग्यो।
के राम्रो लाग्यो सिनेमाभित्र?
हजुर, कथावस्तु एकदम राम्रो छ, पूजाजीको काम एकदम राम्रो छ, पलजीको काम एकदम राम्रो छ, होल टिमको काम एकदमै राम्रो छ, एकदमै राम्रो लाग्यो मुभी।
अब म्युजिकल लभ स्टोरी छ।
हजुर, एकदमै भएँ। हजुर।
जस्तै एलिजाजी, नेपाली चलचित्र क्षेत्रमा एउटा दुर्घटनाको हल्ला छ अहिले, तपाईँलाई पनि याद त होला नै होइन?
हजुर। हजुर।
त्यो दुर्घटना सत्य जस्तो पनि भइरहेछ, असत्य पनि मानिरहेछ क्या, विशेष गरेर पलजीको त्यो चलचित्रको खम्बा हुनुहुन्छ होइन, एउटा घरको पिल्लरै नहुँदाखेरि त्यो पिल्लर बिना चढिरहनु भएको छ क्या तपाईँ अहिले यो स्टेजमा।
हजुर। हजुर। हजुर।
त्यो पिल्लर बिना चढ्दा तपाईँ कतिको तनावमा हुनुहुन्छ, त्यो फिल गर्नुभएको छ?
हजुर। हजुर, यस्तो
त्यो फिल भनिदिनुहोस् न।
होइन, यस्तो हो, कानुनभन्दा ठुलो हामी होइन, होइन? अनि यो विषयमा चाहिँ अलि हामीलाई बोल्न मिल्दैन। अब
जस्तै यो चलचित्रमा उहाँ नै नभए, पिल्लरै नहुँदा तपाईँ,
हजुर, कहिलेकाहीँ मान्छेको जिन्दगीमा उतार चढाव त आइहाल्छ नि, त्यही भएर यो कुरालाई त धेरै ठुलो इस्यु नबनाऊँ होइन। अनि एकदमै राम्रो, सुनमा सुगन्ध हुन्थ्यो, हामीले एकदमै मिस गऱ्यौँ उहाँलाई।
तर उहाँ भइदिएको भए अझै सुनमा सुगन्ध हुन्थ्यो।
हजुर,
Okay, thank you.
Thank you Eliza, thank you so much.
thank you.
यो सिनेमाले जति पनि हाम्रो चलचित्र क्षेत्रका जति पनि कर्मीहरूको चाहिँ एउटा चाहिँ निराश बनाएको थियो, मलाई लाग्छ अलिकति हौसला र यसले खुसी दिलाउँछ। थाहा छैन यो कुन समय हो, समय पर्फेक्ट हो कि होइन, तर यो सिनेमा चाहिँ मलाई लाग्छ, मैले अघि भने एउटा कुरा कि जुन जर्नामा बनेको छ त्यसमा 100मा 100% मलाई चाहिँ मन पऱ्यो है, मेरो पर्सनल ओपिनियन हो।
कस्तो लाग्यो सिनेमा?
सर्वप्रथम त नयाँ हल छ, सञ्चालकलाई, ओनर्सहरूलाई धेरै धेरै बधाई। यस्तो गाह्रो सिचुएसनमा पनि नयाँ हलमा किर्तिपुरसम्म आएर मुभी हेर्न पाउँछौँ भन्ने मैले त सोचेको पनि थिइनँ। त्यसैले पनि मलाई एकदमै आउनु मन थियो यहाँ। यस्तो रमणीय स्थलमा नयाँ थिएटर बन्नु सिनेमा उद्योगकै लागि नै एउटा एकदमै नेक कार्य हो। त्यसैले हललाई नै शुभकामना। सर्वप्रथम त एक्जिक्युसन A1 छ।
कुनै पनि फिल्म हेर्दाखेरि चाहिँ हाम्रो माइन्ड डाइभर्ट हुनु हुँदैन क्या। फिल्म हेर्दा त्यो फिल्ममा फ्लोमा गएर ओहो आनन्द, म त्यो कथामा डुबेर त्यो फिल्मको कथामा नै म डुबेँ लास्टसम्म पनि। त्यसले गर्दाखेरि फिल्म सबभन्दा फिल्मको स्पाइनल कर्ड भनेको नै स्टोरी लाइन हो र यसको स्टोरी लाइन नै एकदमै राम्रो छ। र म हाम्रो सुदर्शनजीलाई पनि म बधाई भन्न चाहन्छु। यस्तो राम्रो उहाँले उहाँको डाइरेक्सनमा त अब कुनै कमी नै छैन, एकदमै एकदमै राम्रो लाग्यो। गाना त्यस्तै राम्रो, लास्टको त्यो गाना त झन् मलाई एकदम मन पर्यो।
र दिपाश्री निरौलाजी पनि भावुक हुँदै हलबाट बाहिर भएको निर्देशक कलाकार हुनुहुन्छ। समग्रमा फिल्म हेरिरहँदा तपाईँले के के कुरा कनेक्ट गर्नुभयो, के कुरा लिनुहुन्छ?
वास्तवमा फिल्म नै राम्रो बनाएको छ। यसले मन छुन्छ भनेपछि हामी कलाकारको त मन छुन्छ भनेपछि दर्शकहरूको अवश्य पनि छुन्छ। र सुदर्शनजी, इन्टायर टिम, पुजु एकदमै राम्रो बनाएको छ।
Thank you the.
है, एकदमै राम्रो बनाएको छ। चलचित्र राम्रो बनेरै होला सायद सबैजना बाहिर निक्लिँदाखेरि भावुक हुनुभयो, सबैजना वाउ चलचित्र कस्तो राम्रो बनाउनु भएछ। अब एउटा लर्को ल्याउँछ यो चलचित्रले चाहिँ, र चलचित्र पर्सि लाग्छ, लागेपछि झन् दर्शकहरूले साथ दिनुहुन्छ, त्यो त्यसरी कनेक्ट गर्यो मलाई चाहिँ। र एकदमै राम्रो बनेको छ चलचित्र। आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले 13 गते मिस नगर्नुहोला।
र निरुता लामो समयपछि तपाईँले फिल्म प्रिमियरमा सहभागी हुनुभएको छ, माहौल कस्तो पाउनुभयो?
यस्तो प्रिमियरमा आएँ, यहाँ आएर सबैभन्दा त सबै हाम्रो चलचित्रकर्मीहरू, पुरानो हाम्रो दाईहरू भयो, सबैजनालाई आर्टिस्टहरूदेखि लिएर टेक्निसियन सबैजनासँग भेट भयो। म त एकदम खुसी, सबैलाई देखेर एकदम आनन्द आइरहेछ मलाई त।
र पूजाजीलाई के भन्नुहुन्छ?
यस्तो राम्रो फिल्म बनाउनु भएको छ, फिल्म राम्रो। तपाईँले अब 2 वर्ष अगाडि बनाउनु भएको फिल्म आज हेर्दा पनि फ्रेस लाग्यो। त्यो 2 वर्ष पुरानो हो भन्ने त महसुस नै भएन, यो हिजो अस्ति बनाएको फिल्म हो भने जस्तो लाग्यो। एकदम राम्रो बनाउनु भएको छ र डेफिनेटली राम्रो फिल्म दर्शकले गएर, हाम्रो दर्शकहरू नेपाली दर्शकहरू यस्ता छन्, राम्रो फिल्म बनाउनु भयो भने उहाँहरू गएर हेरिदिनुहुन्छ र माया गर्नै हुन्छ।
र दिपा।
दाइ कस्तो लाग्यो फिल्म दाइ?
दिपक दाइ कस्तो लाग्यो सिनेमा?
ल, सबभन्दा पहिला सबैलाई नमस्कार। सिनेमा कस्तो लाग्यो भन्दा पनि सिनेमाभन्दा अगाडिको कथा चाहिँ थोरै जोडौँ अनि मात्रै भन्न सकिएला। अगाडिको कथा चाहिँ के भने, म यति धेरै व्यस्त थिएँ, बिहानदेखि बेलुकासम्म फुर्सदै थिएन। यो चलचित्रको कथा जस्तै पहिला सास फेर्ने फुर्सद थिएन, अहिले सास फेर्ने बाहेक अरू केही पनि काम छैन भने जस्तो बनायो यो पछिल्लो 3 वर्षले, विशेष गरेर चलचित्र उद्योगलाई, हामी चलचित्र कर्मीहरूलाई। र यति लामो ग्यापपछि अब नेपाली चलचित्र यो पेसा अरू केही जाने छैन र यो पेसालाई अगाडि बढाउन कहिले सकिएला, अब फेरि कहिले दर्शकसँग फेरि यस्तै गरी हाँसो रमाइलो गरेर जोडिएला भन्ने एउटा सपना बोकिरहेको थियो। त्यो सपनाको सुरुवात चाहिँ यो चलचित्रको प्रदर्शन मितिले गरोस् भन्ने एकदम भित्रै कामना छ सबभन्दा पहिला। अनि त्यो मनदेखि त्यही कामना बोकेर नै यो चलचित्र, यो सुदर्शनजीले बनाउनु भएको चलचित्र अथवा पूजाको चलचित्र, पूजा एन्ड कम्पनीको चलचित्र भन्दा पनि म चाहिँ त्यो नेपाली चलचित्रले फेरि अब सास फेर्न सुरुवात गर्छ यो म यस्तो गीत गाउँछुको थ्रु भन्ने आश लिएर आएँ। सबभन्दा पहिला यसको लागि thank you अनि तपाईँहरू सबैलाई धन्यवाद। अब म चलचित्र तपाईँहरूको मुख्य प्रश्नको उत्तर दिँदैछु। एउटा म त चलचित्रको विद्यार्थी नै हो। म विद्यार्थीको रूपमा भन्नुपर्दाखेरि चलचित्र भनेको हरेक दिन सायद सिक्ने यति धेरै छ कि सबै सिकिरहने हो। ठुल्ठुला नाम चलेका मान्छेहरूले पनि सिक्ने नै क्रम हो। त्यस कारणले म एकदमै चलचित्रको भयङ्कर तारिफ गर्न सक्ने आफ्नै हैसियत छैन। तथापि मैले एउटा दर्शकको रूपमा हेर्नु पर्दाखेरि चाहिँ अब लभ स्टोरी जनराका चलचित्रहरू मन पराउने दर्शकहरूको लागि त्यो प्रेम, त्याग, समर्पण को कथा मन पराउने दर्शकहरूको लागि चाहिँ यो चलचित्र सही हुनसक्छ। अब किनभने विभिन्न जनरा मन पराउने फरक फरक हुनसक्छ। जस्तो कमेडी सिनेमा मात्रै हेर्छु भन्ने मान्छेलाई यो चलचित्रले नछोला, अथवा हरर फिल्म मात्रै मनपर्छ भन्नेलाई नछोला, तर एउटा लभ स्टोरी जनरा मन पराउनेको लागि त पक्कै छुन्छ। र अन्य जनराका मान्छेहरूलाई पनि म पुरै चलचित्र हेरेँ, चलचित्रले निराश गर्दैन। र सबभन्दा त्योभन्दा ठुलो आज म एक्साइटेड भएको चाहिँ यो चलचित्र अनि यो सबै साथीहरू अब सुरुवात राम्रो होस्, सबैको आफ्नो कथा छ र यो चलचित्रले बोल्ने कथा कसको जीवनमा हुबहु हुनसक्छ, कसैको करिब करिब हुनसक्छ। किनभने चलचित्र भनेको चाहिँ काल्पनिक चिज मात्र होइन, वास्तविकतासँग पनि नजिक हुन्छ भन्ने जुन भनाइ छ। अब त्यो अनुसार यो प्रेम बोकेको चलचित्रले पनि कसैलाई छोला, कसैलाई प्रतिनिधित्व गर्ला, कसैको जीवनसँग एकदम नजिकसँग मेल खाला र त्यो त्यही नै हो चलचित्र। हामी सामाजिक चलचित्र भन्छौँ, सायद यसैलाई नै भनिन्छ होला। त्यो हिसाबमा यो चलचित्र सार्थक छ जस्तो लाग्छ मलाई।
दिपक दाइ, आज एकदमै राम्रो चलचित्र हेरियो हामीले, म यस्तो गीत गाउँछु। सम्भवतः यो चलचित्रले निकै राम्रो व्यापार गर्दा नेपाली चलचित्र इन्डस्ट्रीमा एउटा राम्रो छाप छोड्ला। तर हामीसँग आज नायक पलज्यू नहुँदा अलिकति खल्लो महसुस पनि भयो। त्यहीमा तपाईँलाई अर्को एउटा ठुलो एउटा दुखित तुल्यायो, किनकि हाम्रो वरिष्ठ कलाकार जयनन्द लामा पनि हामीसँग हुनु भएन, सधैँको लागि बिदा हुनुभयो। त्यो विषयमा चाहिँ अलिकति भनिदिनुहोस् त, यति राम्रो चलचित्र हुँदाखेरि नायक भइदिएको भए अझै पनि हिरालाई त्यसमा सुगन्ध हाल्दा अझै हिरा डबल हिरा हुन्थ्यो कि भन्ने फिल हुन्छ। दाइलाई कस्तो महसुस भयो दाइ?
अब जीवनमा हामी सबैले एक एकवटा सपना बुन्या हुन्छौँ र ती सबै सपनाहरू हामीले सोचे जस्तै गरी सकिँदैन। जो चलचित्र पनि हामीले सोचे जस्तै कथा बग्यो भने त्यो चलचित्र चल्दैन। हाम्रो सोच एकातिर हुन्छ, घटना अर्कोतिर हुन्छ। जीवनमा हामीले सधैँ राम्रो सोच्छौँ, तर जरुरी छैन सधैँ राम्रो हुन्छ भन्ने कुरा होइन। त्यस कारणले गर्दा अब यस्तै कठिनाइको बिचमा अगाडि बढ्नुको विकल्पै छैन। म यहाँभन्दा बढी विस्तृत के भनौँ, जयनन्द दाईको विषयमा चाहिँ के भन्न चाहन्छु भने आज त्यति राम्रो दिन रहेन त्यो यो हिसाबले फेरि होइन। खुसी छ, पीडा छ, जिन्दगी त यही नै हो मलाई लाग्छ। यो खुसी पनि यही छ, पीडा पनि यही छ। जयनन्द दाईसँग चाहिँ म एकदमै नजिक थिएँ। के हिसाबले भने छक्का पन्जा 1 2 3 हामी जस्तो चलचित्र नबुझेको सुरुमा टेलिभिजनमा काम गर्ने मान्छेले बनाएको चलचित्रलाई पनि यति धेरै दर्शकले माया गरिदिनु भयो। यस्तै जयनन्द दाई जस्तो कलाकारहरूले गर्दा हो। हामीले त खालि एउटा प्लान बनायो होला, तर जयनन्द दाईको त्यो रोललाई म सम्झिन्छु। हरेक चलचित्रमा उहाँले हाम्रो चलचित्रमा यस्तो ज्यान हालिदिनुहुन्थ्यो, सेटमा आउनुहुन्थ्यो, मस्त हाँस्नुहुन्थ्यो। उहाँलाई देखेर एकदम। अनि छक्का पन्जा 4मा उहाँको लागि है दाई अब भने ए भाइ तिमीले भनेपछि राति पनि आउँछु भनेको याद छ। र अब छक्का पन्जा 4 हामी छायाङ्कनको क्रममा छौँ, जाने क्रममा। अनि यो जयनन्द दाईको पनि कुरा अब त्यही नै हो भने मतलब यो पनि आशा गरे जस्तो भएन। अब है,
Thank you. हामीसँग युविका सिंह दिदी हुनुहुन्छ, त्यसै गरी।
thank you very much.